बेला उत्तरवाहिनी क्षेत्रको सबैभन्दा महत्त्वपूर्ण दर्शन गर्दैछौँ। भगवान शालग्राम, त्यो पनि सयौं चक्रले युक्त, त्यसमा पनि चक्रमै ओम लेखिएको प्रष्ट आँखाले देख्न सकिने ओंकार चक्रशिलाको दर्शन गर्दैछौँ। जहाँ जुन वृक्षको तल राखिएको छ त्यो वृक्ष फणियर हो, जामुन वृक्ष। यहाँ दुईवटा समी वृक्षहरू, दुईवटा पिपलहरू, एउटा विशाल वटवृक्ष, आँप र डुम्रीहरू सँगै छन्। डुम्री मात्रै केही हातको दूरीमा छन्, अरू जति सबै एउटै वृक्षमा स्वतः स्वयम्भू प्रकट हुनुभएको छ। र मैले यहाँ देखाइरहेको छु, हजुरहरूले देख्न सक्नुहुन्छ ओम लेखिएको। यहाँबाट हजुरहरूले ओम लेखिएको आकार प्रत्यक्ष दर्शन गर्न सक्नुहुन्छ। हजुरहरूले देख्नुभयो ओमको आकार। यहाँ कुम्भको घडाको दर्शन हुन्छ, गर्भस्थ बालकको दर्शन हुन्छ, यहाँनिर तपस्या गरेर बस्नुभएका भगवान शङ्करको दर्शन हुन्छ, यहाँ चाहिँ शेषशाही शेष स्वरूप भगवानको दर्शन हुन्छ। यस्तो अलौकिक चक्रशिला जसलाई 2073 सालमा एकपटक यहाँबाट माथि लैजान खोज्दा धेरैजना व्यक्तिहरू हल्लिएर अनि यसलाई पूर्व स्थानमै राख्नुपर्छ शिलालाई भनेर यहाँ ल्याएर राखिएको थियो। शिलासँग जोडिएका घटनाहरू यति धेरै भइसके कि हामीले यदि पुस्तक आकारमा यदि प्रकाशन गर्ने हो भने एउटा पुस्तकै बनाउन पुग्ने अनेक अनेक अद्भुत घटनाहरू, कैयौँ व्यक्ति स्वप्नमा आदेश भएर यहाँ दर्शन गर्न आउनुभएको छ, कैयौँ व्यक्तिहरूका अनेक समस्याहरू भएर यहाँ आएर समाधान भएको छ, आउनेहरू बार बार दोहोरिएर तेरिएर आउनुभएको छ। अनेक घटनाहरू छन्। देश र विदेशका भक्तहरूले यहाँ धेरै कुरा दिव्य अनुभव गर्नुभएको छ। हामीले यतिखेर दिव्य ओंकार सुदर्शन ओंकार चक्रशिला भगवानको दर्शन गरिरहेका छौँ। अगाडि भगवती गण्डकी पनि स्वयं फन्को मारेर चक्राकार बन्नुभएको छ। चक्र नदी स्वयं चक्र जस्तै घुम्नुभएको छ। यही चक्रशिला, चक्रशिला, चक्र नदी र चक्राकार घुम्नुभएकी गण्डकी। र यहाँनिर गण्डकी कति डिग्रीमा कसरी उत्तरतिर बग्नुभएको छ भने हामीले सबैले देख्न सक्छौँ। यो 0 डिग्रीमा यो रेखा र गण्डकीको रेखा पुरै उस्तै छ, समानान्तर छ।
हो त साँच्ची।
0 डिग्री भनेको पूर्ण रूपमा 360 भनौँ, 300 0 डिग्री भनौँ, पूर्ण रूपमा गण्डकी उत्तरवाहिनी भएर बग्नुभएको छ। यति बेला हामी उत्तरवाहिनी क्षेत्रको स्याङ्जातर्फको भागमा 108 शिवलिङ्ग भगवानको दर्शन गर्न पाउँछौँ। बिचमा कुण्ड, कुण्डको बिचमा पनि भगवान शिव परिवार विराजमान हुनुहुन्छ। छेउमा पाञ्चायन देवहरूको स्वरूप पनि प्रतिष्ठित छ। यो ठाउँमा आएर भगवान शङ्करका 108वटा नामले प्रत्येक अलग अलग शिवलिङ्गलाई बिल्वपत्र चढाएर, जल चढाएर पूजा गर्न सकिन्छ। यति बेला हामी उत्तरवाहिनी गण्डकीको दिव्य दर्शन गरिरहेका छौँ। यहाँ केही व्यक्तिहरू गण्डकी स्नान गरिरहनु भएको दृश्य देख्न सकिन्छ। यहाँ स्नानका लागि सम्भवतः नेपालमै समग्र गण्डकी नदीको प्रवाहमा सबैभन्दा सजिलो घाट छ। यहाँ आधा गण्डकीसम्म हिँडेर जान सकिन्छ। न बेग छ, न गहिरो छ, न दलदल भास छ। यहाँ सजिलैसँग दसौँ हजार व्यक्तिहरू पनि गण्डकीमा एकैचोटि पसेर बच्चादेखि वृद्धसम्मले सजिलोसँग नुहाउन सकिने अत्यन्त सजिलो घाट उत्तरवाहिनी क्षेत्रमा अवस्थित छ। हजुरहरू आउनुभयो भने माथिबाट गाडी राख्ने ठाउँबाट सिँढीबाट केही 108 जति सिँढीहरू चढेर झरेर तल गण्डकीको तटमा आउन सकिन्छ र गण्डकीमा पनि भित्र पसेर आनन्दपूर्वक गण्डकी स्नान गर्न पाइन्छ। विदेशका समुद्रका बीचहरू जस्तै यहाँ गण्डकीको किनारमा स्नान गर्ने भक्तहरूलाई चिसो पानी, हिमालयको हिउँ पग्लिएको चिसो पानीको स्नानसँगै अनि तातो बालुवाको आनन्द पनि यहीँ छ। यहाँ अनेकौँ दुर्लभ जडीबुटीहरू, दिव्य हिमालयका खनिजहरू र अनेकौँ हजारौँ प्रकारका ब्याक्टेरियोफेजहरूले युक्त भएको गण्डकी जलमा एकपटक डुब्की लगाउँदा पनि शरीर ब्याक्टेरियाबाट मुक्त हुने र अनेकौँ प्रकारका रोगहरूबाट हामीलाई मुक्ति प्राप्त हुने र शरीरलाई दिव्य ऊर्जा प्राप्त हुने यो ठाउँमा अनेकौँ दुर्लभ खनिजले युक्त भएको बालुवामा समेत पनि हामीले धेरै बेर हामीले थेरापी गर्न सक्छौँ र यो दिव्य लाभ लिनु छ भने हजुरहरू उत्तरवाहिनी क्षेत्रमा आएर यहाँको दिव्य गण्डकी उत्तरवाहिनी गण्डकीको स्नान गर्न हुन अनुरोध गर्दछु। दिव्य पारिजात वृक्षको शीतल छहारीमा छौँ यति बेला। मेरो बायाँतिर लक्ष्य हवन चलिरहेको दिव्य हवन कुण्ड छ भने मेरो दायाँतिर भगवान शङ्करको सुन्दर मन्दिर छ। यो दिव्य मन्दिर अलौकिक मन्दिर हो र यो 2053 सालमा हाम्रा यहाँका बलभद्र अधिकारीज्यूले यहीँ उत्तरवाहिनी गण्डकीमा शिलाको अगाडि बसेर रात पनि दिन पनि बसेर तपस्या गरेर उहाँको इच्छाअनुसार यहाँका गाउँका व्यक्तिहरूले निर्माण गर्नुभएको यो सुन्दर भगवान शङ्करको मन्दिरको हजुरहरूले उत्तरवाहिनी क्षेत्रमा दर्शन गर्न सक्नुहुन्छ। यति बेला हामी उत्तरवाहिनी क्षेत्रको सर्वाधिक आकर्षण अर्थात् 1.25 लाख शालग्राम भगवानको मन्दिरमा छौँ। धेरै विशिष्ट व्यक्तिहरू पनि यहाँ दर्शन गर्न पाल्नु भएको छ। यहाँ शास्त्रमा वर्णन गरिएका शालग्राम भगवानका सबै स्वरूपहरू एकै ठाउँमा दर्शन गर्न पाइन्छ। 1.25 लाख भन्दा पनि धेरै शालग्राम भगवानको दर्शन गर्न पाइन्छ। अलौकिक स्वरूपमा लाखौँ लाख स्वरूपमा भगवानको एकै ठाउँमा दर्शन गर्न पाइन्छ। चक्राङ्कित अत्यन्त शास्त्रले वर्णन गरेका अमलाका आकार जस्ता र विभिन्न प्रकारका स्वरूपहरूको जसरी शालग्राम मीमांसामा वर्णन गरिएको छ, ती दिव्यतम शालग्राम भगवानहरूको एकै ठाउँमा 1.25 लाख भगवान शालग्रामको पूजा गर्ने यदि चाहना छ र दर्शन गर्ने इच्छा छ भने हजुरहरूलाई उत्तरवाहिनी क्षेत्र स्याङ्जा पाल्पा मालुङ्गा असेर्दीको बिचमा हार्दिक स्वागत। मन्दिरमा दिइने तीर्थ चरणामृत भगवान शालग्रामलाई नुहाइदिएकै जल हो। त्यसमा पनि 1.25 लाख सङ्ख्यामा अत्यन्त दुर्लभ शालग्रामहरूको दर्शन हामीलाई यहाँ प्राप्त हुन्छ। शालग्राम भगवानको दर्शन र उहाँको चरणामृतको सेवनबाट अकाल मृत्युको नाश हुन्छ, अनेकौं रोगहरूको नाश हुन्छ। वैज्ञानिक दृष्टिले पनि हजारौं प्रकारका ब्याक्टेरियोफेजहरू गण्डकीको जलमा र शालग्राममा प्राप्त हुनुहुन्छ, जसका कारणले उहाँको दर्शन स्पर्श र उहाँको दिव्य जल चरणामृत सेवनबाट अनेकौं रोगहरूबाट नाश हुन्छ र भगवानको कृपा प्राप्त गर्ने शुद्ध विशुद्ध सेवा गर्ने व्यक्तिले पुनः अर्को जन्म लिनु पर्दैन। अकाल मृत्युहरणम सर्वव्याधि विनाशनम विष्णोः पादोदकं पीत्वा पुनर्जन्म न विद्यते।
जय जय श्री राधे यहाँहरू सम्पूर्णलाई। अहिले भने हामी यो पाल्पा र स्याङ्जाको सङ्गमस्थल साक्षात् श्रीकृष्ण गण्डकी कृष्ण स्वरूपा यो उत्तरी वाहिनीमा हामी उपस्थित भएका छौँ। नेपालको माध्यमद्वारा हेरेर बस्ने सम्पूर्ण श्रद्धालु भक्तजनहरूप्रति पनि जय जय श्री राधे म टक्र्याउन चाहन्छु। अहिले पनि हामी यो विशाल एक महिनासम्म चलिरहेको दामोदर महामहोत्सव यो मेलामा उपस्थित भएका छौँ। अहिले पनि हामी यहाँ 1.25 लाख शालिग्राम भनेको ठाउँमा लगभग अहिले 2 लाख शालिग्रामको दर्शन गर्ने यो सुनौलो पावन अवसर प्राप्त भएको छ। यो अवसर मिलाइदिने पूज्यपाद श्री चैतन्य कृष्ण महाप्रभुप्रति पनि म साधुवाद जय जय श्री राधे नमन टक्र्याउन चाहन्छु। श्रद्धालु भक्तजनहरू, यो सुनौलो अवसर कोही नछुटौँ। यो दामोदर महामहोत्सव अत्यन्त भव्य र सभ्य भइरहेको छ। यो पावन अवसरमा यहाँहरू सम्पूर्ण भक्त श्रद्धालु भक्तजनहरूलाई म अब पनि केही दिन बाँकी छ, सम्पूर्ण आएर यो दर्शन गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु।
उत्तरवाहिनी क्षेत्र कालीगण्डकी गुरुकुलममा अवस्थित यो सुन्दर पुस्तकालयमा हामी छौँ र यहाँ करिब करिब 8-10 हजार पुस्तकहरूको उपस्थिति छ। हजुरहरू यदि उत्तरवाहिनी क्षेत्र आउनुभयो भने यी हजारौँ पुस्तकहरू पढ्ने सौभाग्य मिल्नेछ। उत्तरवाहिनी क्षेत्रको अतिथि भवन हो यो। हजुरहरू उत्तरवाहिनी क्षेत्रमा आउनुभयो भने यहाँ 15-20वटा अटेच कोठाहरू, टोयलेट बाथरुम अटेच भएका कोठाहरू, 4वटा डोरमेट्री रुमहरू, कार्यक्रम गर्ने हलहरू पनि व्यवस्थित रूपमा हजुरहरूको सेवाका लागि तयार भएको छ। हजुरहरूलाई जहिले पनि आउन सक्नुहुन्छ। 100, 150, 200 जनासम्म भक्तहरू जुनसुकै बेला आएर पनि यो सेवा सुविधा लिन सक्नुहुन्छ। गण्डकीको अत्यन्त नजिक रहेका यी भवनमा बसेर गण्डकीको दिव्य कलकल ध्वनिको आवाज सुन्दै दिव्य दर्शन गर्दै यहाँ बसेर साधना ध्यानको सर्वोच्च यात्रामा अगाडि बढ्न सक्नुहुन्छ। यति बेला हामी कालीगण्डकी गुरुकुलमा छौँ। नेपालको एकमात्र अङ्ग्रेजी माध्यममा समेत पढाइ हुने संस्कृत गुरुकुल, जहाँबाट पढेका विद्यार्थी ऋषि मात्र होइन वैज्ञानिक पनि बन्न सक्ने पाठ्यक्रम सुरु भएको छ। यहाँ नेपाली र चिनिया विद्यार्थीहरूले पढिरहेका छन्। हजुरहरूका सन्तान यदि अहिले छोराहरूको र भविष्यमा छोरीहरूको पनि व्यवस्था गर्न खोज्दैछौँ, कक्षा 5 उत्तीर्ण गरिसकेपछि 6 कक्षाका लागि प्रवेश परीक्षा दिएर उत्तीर्ण भएका विद्यार्थीहरूलाई भर्ना गर्नेछौँ। यति बेला हामी कालीगण्डकी गुरुकुलद्वारा सञ्चालित रेडियो जनकल्याण, जसको नाम हामीले रेडियो उत्तरवाहिनी बनाउने चाहिरहेका छौँ, यहाँ छौँ, जहाँ हाम्रा गुरुकुलका अनेकौँ बाल प्रतिभाहरूका विशिष्ट सृजनाहरूको रेकर्डिङ गर्ने कार्य गरिन्छ। यो रेकर्डिङ स्टुडियो पनि हो। यहाँ अनेक भजनहरूको रेकर्ड गर्ने र यहाँ उत्तरवाहिनी आउने व्यक्तिहरूलाई भजन प्रवचनहरू रेकर्ड गर्ने यो र यहाँको आफ्नै मिडिया रेडियो जनकल्याण श्रवण गर्ने, दर्शन गर्ने सौभाग्य पनि प्राप्त हुन्छ। यति बेला हामी कालीगण्डकी गुरुकुलको प्राङ्गणमा रहेको मिनी वृन्दावनमा छौँ। वृन्दा भनेको तुलसी, वन भनेको जङ्गल। यी तुलसीहरू विगत 3 वर्षदेखि अटुट रूपमा रहिरहनु भएको छ। उहाँहरू प्रत्येक वर्ष हामीले सामान्यतया तुलसी एक वर्षसम्म मात्रै रहेको देख्छौँ, तर यहाँ तुलसी यति प्रसन्न हुनुहुन्छ, यति खुसी हुनुहुन्छ कि विगत 3 वर्षदेखि तिनै तुलसीका स्वरूपहरू विद्यमान हुनुहुन्छ। हजुरहरू उत्तरवाहिनी क्षेत्रमा कालीगण्डकी गुरुकुलमा आउँदा यो दिव्य मिनी तुलसीको वृन्दावनको पनि दर्शन गर्न सक्नुहुन्छ। यति बेला हामी कालीगण्डकी गुरुकुलको ल्याबमा छौँ। यहाँ म्याथको ल्याब छ, फिजिक्सको छ, केमिस्ट्रीको छ, बायोलोजीको छ। यहाँ डिजिटल लाइब्रेरी पनि छ र यहाँ स्मार्ट बोर्ड सहितको यहाँ प्रयोगशाला छ। यहाँ विद्यार्थीहरूले विज्ञानका अनेक कुराहरूको प्रयोग गर्ने गर्दछन्। ICT, digital lab, math, physics, chemistry र बायोलोजीको ल्याब यहाँ पढ्ने विद्यार्थीहरूले सबै सुविधाहरू प्राप्त गर्दछन्।
दामोदर महामहोत्सव उत्तर वाहिनीमा पर परबाट सम्पूर्ण भक्तहरू आइसक्नु भएको छ। सम्पूर्ण जो आउनुभएको छैन, यो अलौकिक ऐतिहासिक यो पावन पवित्र क्षेत्रमा सम्पूर्ण देशवासी अथवा हाम्रो मिडियाको माध्यमद्वारा श्रवण गर्नुहुने सम्पूर्ण श्रद्धालु भक्तजनहरू एकपटक यो महामहोत्सवमा सम्पूर्णलाई उपस्थित भइदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। यहाँहरू सम्पूर्णलाई पुनः जय जय श्री राधे छ।
यति बेला हामी उत्तरवाहिनी क्षेत्रमा वैशाख शुक्ल द्वादशीको रात्रिमा ठुलो शङ्खध्वनि सुनिने भनेर वराह पुराणमा भनिएको शङ्खे पिपलको समीपमा छौँ। यो शङ्खे पिपल जानका लागि शङ्खद्वारको निर्माण भएको छ। हजुरहरू यहाँबाट टेकेर यसरी घुमेर गएर माथि निस्किन सकिन्छ। बाफ्रे, यति ठुलो सिंहको अगाडि पऱ्यौँ भने हामीले के गर्छौँ होला? साँच्चै यो स्वरूप हजुरले उत्तरवाहिनी क्षेत्रमा देख्न सक्नुहुन्छ। यहाँ सिंहको स्वरूप देख्ने मात्रै होइन, सिंहसँग खेल्न सक्नुहुन्छ, सिंहको मुखभित्र पसेर पनि सुरक्षित बाहिर निस्किन सक्नुहुन्छ। यहाँबाट हजुर भित्रको सुन्दर गुफा, गुफाभित्रका अनेक कलाकृतिहरू, मूर्तिकलाहरू, अनेक कुराहरूको दर्शन पनि गर्न सक्नुहुन्छ। तर भित्रका कुराहरू दर्शन गर्नका लागि केही समय प्रतीक्षा गर्नुहोला। अहिले बाहिर मात्रै तयार गरिएको छ। उत्तरवाहिनी क्षेत्रमा भगवान शङ्करको अगाडि अझै उहाँसम्म हाम्रो आवाज पुर्याउनका लागि तयार भएर आफ्नो कान ठाडो गरेर बस्नुभएका नन्दीको समीपमा छौँ। यहाँनिरै 108 धारामा गण्डकीकै पानी फिल्टर गरिएको, सफा गरिएको सुन्दर शुद्ध जलमा नुहाउने व्यवस्था पनि गरिएको छ। स्विच अन गर्ने बित्तिकै धाराहरू सर्र चल्न थाल्छन् र यहाँ एकैचोटि सयौँ हजारौँ व्यक्तिहरूले नुहाउन सक्नुहुन्छ। 108 धाराहरू मकर हिटी, गङ्गाको वाहन गोही भएकाले गोहीको आकारमा बनेका ढुङ्गाका मूर्ति कुदिएका गोही आकारका धाराहरूबाट र बीचमा गौमुख, किनभने गङ्गाको उत्पत्ति चाहिँ गोमुख भन्ने ठाउँबाट हुन्छ, जसका कारणले गर्दा त्यहाँबाट गङ्गा आउनुहुन्छ भन्ने मान्यता गरेर गाईको मुख बनाउने चलन पनि छ। त्यसैले गौमुख बीचमा पनि देख्न सक्छौँ र चारैतिर हामीले मकर हिटीको दर्शन गर्न सक्छौँ। 108 धारामा गण्डकीमा नुहाउन पाइन्छ। भगवान शङ्करको दिव्य दर्शन प्राप्त गर्न सक्छौँ र यता हिमालको स्वरूपको पनि दिव्य दर्शन प्राप्त गर्न सक्छौँ। यो हिमालको कार्य केही समयमा पुरा हुन्छ। हामी एउटा सुन्दर चौतारामा छौँ। उत्तरवाहिनी क्षेत्रमा मालुङ्गा स्याङ्जा बसिन्डाबाट तल उत्तरवाहिनी क्षेत्र आउँदै गर्दा बीसौँ चौताराहरू, पुराना प्राचीन चौताराहरूको दर्शन गर्न पाइन्छ। आइसकेपछि 3-4वटा बाटाहरू चाहिँ माथिबाट तल गण्डकीसम्म झर्नका लागि सिँढीहरूको निर्माण गरिएको छ। हामीले आफूलाई जहाँ नजिक छौँ, जताबाट तल झर्न अनुकूल छ त्यहीँबाट तल झर्न सक्छौँ। यस्ता यी हाम्रा अलौकिक सम्पदाहरू जो हाम्रा पूर्वजहरूले बहुत दूरदर्शी हाम्रा पूर्वजहरूले बनाएका यी अलौकिक चौताराहरूलाई हामी सबैले संरक्षण गरौँ। यस्ता धेरै चौताराहरू गाउँ गाउँ, टोल टोल, समाज समाजमा निर्माण गरौँ र हाम्रो सनातन सभ्यता संस्कृतिसँगै पर्यावरण र विश्वलाई पनि बचाउने कार्यमा अगाडि बढौँ। ग्लोबल वार्मिङ र क्लाइमेट चेन्जबाट पनि विश्वलाई बचाउँ। उत्तरवाहिनी क्षेत्रमा सञ्चालित कालीगण्डकी प्राकृतिक अस्पतालमा छौँ। यहाँ अहिलेसम्म विकसित भएका 250 प्रकारका उपचार पद्धतिहरू जो औषधि नखाइकन पनि माटोबाट, जलबाट, अग्निबाट, वायुबाट र आकाशबाट massage therapy, steam bath, enema, नौती, धौती, बस्ती, नेति, धौती, एनिमा, बस्ती लगायतका कर्महरू, पञ्चकर्महरू हजुरहरूले यहाँ हस्पिटलमा गर्न सक्नुहुन्छ। वर्षौँदेखि शरीरका विभिन्न जोर्नीहरू दुखेर या समस्या भएर समस्याग्रस्त हुनुहुन्छ भने, पेटको समस्या वर्षौँदेखि भोगिरहनु भएको छ भने, कुनै पनि प्रकारका जीर्ण रोगहरू, लाइफस्टाइल बेस्ड क्रोनिक डिजिजहरूबाट यदि चिन्तित हुनुहुन्छ भने यहाँको उपचार हजुरका लागि वरदान साबित हुन सक्छ। र यो शरीरको सर्भिसिङ गर्ने उपचार पद्धति पनि हो। व्यक्तिले एकपटक यो उपचार गरिसकेपछि 5-6 महिनासम्म शरीरको ऊर्जा बरकरार बनिरहन्छ। गाडीको सर्भिसिङ जस्तै शरीरको सर्भिसिङको लागि प्राकृतिक उपचार अत्यन्त आवश्यक छ। हजुर उत्तरवाहिनी क्षेत्रमा आएर साधनासँगै शिक्षा, स्वास्थ्य र संस्कारका अनेक प्रकल्पहरूमा साथमा रहेर यो प्राकृतिक चिकित्साको सेवा पनि लिन सक्नुहुन्छ।